आफ्नो बुवाले चलाइरहेको स्कुटीबाट झरेर विद्यालयमा छिर्दै गर्दा एउटा आपराधिक ट्रक ड्राइभरले निर्ममतापूर्वक ती छात्राको जानी जानी ट्रकले हानेर खुट्टा भाँचे पश्चात उत्पन्न विवादमा त्यहाँको विद्यार्थी सम्पूर्ण विद्यार्थीहरूको आन्दोलनमा, जुन आन्दोलनमा बाँकेको प्रहरी प्रशासनले कोहलपुरको डिएसपी हेमराज साईको नेतृत्वमा वर्तमान सरकारका गृहमन्त्री रामबहादुर थापाको बहादुरको ठाडो निर्देशनमा त्यहाँका विद्यार्थीहरूको आन्दोलनमा निर्ममतापूर्वक टाकी टाकी गोली प्रहार हुने जुन काम भएको छ।
कोहलपुरका ती बालिकामाथि, ती बालिका 7 कक्षा पढ्ने बालिकामाथि टिप्परले ठक्कर दियो, उनको दुईटा खुट्टा भाँचियो। विद्यार्थीहरू आक्रोशित भए, अगाडि आए, सडकमा आए। त्यो सडकमा आउने विद्यार्थीहरूलाई, त्यो मासलाई त्यो नेपाल प्रहरीले अलिकति शान्त तुल्याउनु भन्दा पनि अझ उग्र बनाउनु पुग्यो। मैले त हेरेँ हिजो त्यो विद्यार्थीहरूले टिप्पर मात्र जलाएका छन्। नेपाल प्रहरीको यस्तै व्यवहार गर्ने भए टिप्पर होइन, त्यो प्रहरी चौकी चल्छ। म यहीबाट भन्न चाहन्छु, तपाईँहरूको यस्तो हरकतले हो भने मलाई त लाग्दैछ आज वर्दी लगाएको प्रहरी हाम्रो संरक्षणमा, हाम्रो सुरक्षामा छैन, केवल नेकपाको संरक्षण सुरक्षामा तल्लीन रहेको छ। साथीहरू, यो बडो विडम्बनाको कुरा हो।
हामीले हिजो कोहलपुरमा ट्रक लाने एउटा बहिनीलाई निर्ममतापूर्वक गाडीले खिचेर उनको हत्या गर्ने कोसिस गरियो। त्यसका विरुद्ध नेपाली विद्यार्थी सङ्घ पशुपति बहुमुखी क्याम्पस।
सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। विद्यार्थीमाथि भएको दमन बन्द गर, बन्द गर, बन्द गर। विद्यार्थीमाथि भएको प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। नेकपा प्रहरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेकपा प्रहरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेकपा प्रहरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्यार्थी कुट्न पाइँदैन, विद्यार्थी कुट्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, नालायक गृहमन्त्री राजीनामा दे। विद्यार्थी कुट्न पाइँदैन, विद्यार्थी कुट्न पाइँदैन। नेकपा प्रहरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेकपा प्रहरी मुर्दाबाद।
आफ्नो बुवाले चलाइरहेको स्कुटीबाट झरेर विद्यालयमा छिर्दै गर्दा एउटा आपराधिक ट्रक ड्राइभरले निर्ममतापूर्वक ती छात्राको जानी जानी ट्रकले हानेर खुट्टा भाँचे पश्चात उत्पन्न विवादमा त्यहाँको विद्यार्थी सम्पूर्ण विद्यार्थीहरूको आन्दोलनमा, जुन आन्दोलनमा बाँकेको प्रहरी प्रशासनले कोहलपुरको डिएसपी हेमराज शाहीको नेतृत्वमा वर्तमान सरकारका गृहमन्त्री रामबहादुर थापाको बहादुरको ठाडो निर्देशनमा त्यहाँका विद्यार्थीहरूको आन्दोलनमा निर्ममतापूर्वक ताकी ताकी गोली प्रहार हुने जुन काम भएको छ, त्यो निन्दनीय कार्यका विरुद्ध नेपाल विद्यार्थी संघ पशुपति क्याम्पस र नेपाल विद्यार्थी संघ काठमाडौँ जिल्लाको संयुक्त प्रयासमा भएको यो आन्दोलनमा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कोण सभालाई सम्बोधन गरिदिन हुन नेपाल विद्यार्थी संघ पशुपति क्याम्पसका चर्चित विद्यार्थी नेता शम्भु गौतमलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दीपकजङ शाहीलाई। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय अग्रज दाईहरू, उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू, विद्यार्थी साथीहरूमा म शम्भु गौतमको तर्फबाट स्वीकार्नुहोस्। जय नेपालको न्यानो अभिवादन, जय नेपाल। म धेरै बोल्न आएको छैन। नेपाल विद्यार्थी संघ पशुपति बहुमुखी क्याम्पसले देशमा हुने विभिन्न संक्रमण कालमा जब जब विद्यार्थीको आवश्यकता पर्छ, जब जब अन्यायका लागि लड्नुपर्छ, त्यसका लागि नेपाल विद्यार्थी संघ पशुपति बहुमुखी क्याम्पस जहिले पनि सडकमा देखिन्छ विद्यार्थी साथीहरू। त्यसै अन्तर्गत हामीले हिजो कोहलपुरमा ट्रक लानेर बहिनीलाई निर्ममतापूर्वक गाडीले खिचेर उनको हत्या गर्ने कोसिस गरियो। त्यसका विरुद्ध नेपाल विद्यार्थी संघ पशुपति बहुमुखी क्याम्पसले जहिले पनि हामी अन्यायका लागि लड्ने हुँदा प्रहरीले जुन दमन गर्यो, प्रहरीका दमन विरुद्ध हामीले जहिले पनि ऊर्जावान हाम्रो आवाजहरू जहिले पनि यहाँ उपस्थित गराएका छौँ। त्यसैले यहाँ आज हाम्रो कार्यक्रम सफल पारिदिन नआउने सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक स्वागत गर्दै म अन्तमा एउटा र्याली भन्छ, त्यसमा सहयोग गरेर म बिदा हुन्छु। म र्याली यस्तो छ, नेपाल सरकार राजीनामा दे, नेवी संघ, नेवी संघ, गृहमन्त्री राजीनामा दे। हस्, धन्यवाद, जय नेपाल।
विद्यार्थी साथीहरू, दिनमा राजमार्गमा ट्रकहरू चलाउन बन्देज हुन्छ, तर त्यो दोषी ट्रक चालकलाई कटघरामा उभ्याउनुको साटो उल्टो विद्यार्थीमाथि दमन गर्ने प्रहरी प्रशासनका विरुद्धमा यो कोर्ट सभामा सम्बोधन गरिदिनु हुन नेपाल विद्यार्थी संघ फोर्टका उपाध्यक्ष अमन भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आयोजक काठमाडौँ जिल्लाका अध्यक्ष, नेपाल विद्यार्थी संघका नेता, तमाम युवा विद्यार्थी मुटुहरूका ढुकढुकी आदरणीय दाई मनोज दाई, यसै गरी यसै कोर्ट सभाको संयोजन गरेको नेपाल विद्यार्थी संघ पशुपति बहुमुखी क्याम्पस इकाइ र यो आन्दोलनमा हर पल हर क्षण कपी कलमलाई एउटा ब्यागमा थन्काएर आफ्नो कक्षाबाट छोडेर एउटा विद्यार्थीलाई मर्का पर्दै गर्दा त्यो मर्का मेरो लागि पनि हो भनेर आउनुभएका तपाईँ तमाम विद्यार्थीहरू माझमा जय नेपाल। साथीहरू, आज यो कोर्ट सभा, विरोध सभा विशेष गरी हामीले भिन्न तरिकाले गरेका छौँ। तपाईँहरूले विभिन्न आन्दोलनहरू गर्नुभएको देख्नुभएको थियो होला, तर यो आन्दोलन, यो विरोध सभा फरक छ। तपाईँहरूले ब्यानरमा देख्नुभयो होला, ब्यानरमा नेपाल प्रहरी होइन नेकपा प्रहरी लेखिएको छ। हामीले भन्ने गरेका छौँ नेपाल प्रहरी, तर आज हामीले नेकपा प्रहरी किन लेख्यौँ त साथीहरू? हेर्नुहोस्, कहिलेकाहीँ हाम्रो गाउँघरमा धनबहादुर नाम भएकाहरू धनी हुँदैनन्, बलबहादुर नाम भएकाहरू बलिया हुँदैनन्। त्यस्तै नेपाल प्रहरी नाम गरेर पनि आज नेपाल प्रहरी रहेन, त्यो नेकपा प्रहरी रह्यो साथीहरू। त्यो नेकपा प्रहरीमा रूपान्तरण भएको छ। त्यो कसरी भन्दै गर्दा एक दुईटा म तथ्यहरू तपाईँलाई म देखाउन चाहन्छु। हिजोदेखि आजसम्म हेर्दै गर्दा हिजोका दिनमा नेपाल सरकारको गृहमन्त्री भीम रावल हुनुहुन्थ्यो। त्यसबेला सुदूरपश्चिमकै एउटा जिल्लामा नेपाल प्रहरीकै एउटै जवान सुन्तली धामीमाथि नेपाल प्रहरीकै कार्यकर्ता, नेपाल प्रहरीकै जवानहरूले बलात्कार गर्नुभयो। त्यसमा नेकपाका कार्यकर्ताका पनि स्पष्ट हात थियो। त्यसलाई, ती अपराधीहरूलाई, बलात्कारीहरूलाई कारवाही गर्नुको सट्टा भीम रावलले स्पष्ट रूपमा, प्रत्यक्ष रूपमा संरक्षण गरिदिनु भयो। त्यसै गरी हेर्नुहोस्, कञ्चनपुरमा निर्मला पन्तको बलात्कार भयो। बलात्कारमा अहिलेका गृहमन्त्रीका छोराका पनि संलग्न भएको हामीले प्रत्यक्ष रूपमा जानकारी पाएका छौँ, तथ्यहरूले भनेका छन्। तर पनि नेपाल प्रहरी त्यो गृहमन्त्रीको छोरासम्म पुग्न चाहेन, अन्य अन्य व्यक्तिलाई ल्याएर पीडित बनाउन लागि पर्यो। यसरी पनि अहिले त्यो नेपाल प्रहरी नेकपा प्रहरीमा रूपान्तरण भएको छ। अझ भन्दै गर्दा आजभन्दा हप्ता दिन मात्र अगाडि हो, मिन भवनको नेपाल कमर्स क्याम्पसमा अखिलका गुण्डाहरूले नेपाल विद्यार्थी संघका अध्यक्षलाई खुकुरी प्रहार गरे। खुकुरी समाएर अखिलका गुण्डाहरू क्याम्पस हाताभित्र खुकुरी डान्स देखाउँदै गरे। विद्यार्थीहरूलाई प्रहरीले बाहिर नखटे, लाठी चार्ज गरे। यसरी त्यो प्रहरी नेपाल प्रहरी नभएर नेकपाका वर्दीविहीन गुण्डाहरूलाई, नेकपाका कार्यकर्तालाई संरक्षण गर्न लाग्यो। मलाई त लाग्दैछ आज वर्दी लगाएको प्रहरी हाम्रो संरक्षणमा, हाम्रो सुरक्षामा छैन, केवल नेकपाको संरक्षण सुरक्षामा तल्लीन रहेको छ। साथीहरू, यो बडो विडम्बनाको कुरा हो, दुःखको कुरा हो। प्रहरी भन्ने बित्तिकै हर प्रहरमा परिवर्तन हुने पाले भनेर बुझिन्छ। परिवर्तनको मतलब सकारात्मक परिवर्तन हो। समाजमा घटेका अन्याय, अत्याचार, असुरक्षालाई सिद्धाउनका निमित्त, निमिट्यान्न पार्नका निमित्त नेपाल प्रहरी बनाइएको हो। हामीले आफूले गरेको दुःखका हरेक पाइ पाइ जोडेर कर उठाएर नेपाल प्रहरीलाई तलब दिने गर्छौँ। त्यो तलबको कसरी दुरुपयोग भइरहेको छ आज हेर्नुहोस्। कोहलपुरका ती बालिकामाथि, ती बालिका 7 कक्षा पढ्ने बालिकामाथि टिप्परले ठक्कर दियो, उनको दुईटा खुट्टा भाँचियो। विद्यार्थीहरू आक्रोशित भए, अगाडि आए, सडकमा आए। त्यो सडकमा आउने विद्यार्थीहरूलाई, त्यो मासलाई त्यो नेपाल प्रहरीले अलिकति शान्त तुल्याउनु भन्दा पनि अझ उग्र बनाउनु पुग्यो। मैले त हेरेँ हिजो त्यो विद्यार्थीहरूले टिप्पर मात्र जलाएका छन्। नेपाल प्रहरीको यस्तै व्यवहार हो भने टिप्पर होइन, त्यो प्रहरी चौकी चल्छ। म यहीबाट भन्न चाहन्छु, तपाईँहरूको यस्तो हरकतले हो भने हेर्नुहोस्, तपाईँहरूले हामीमाथि गरेका अन्याय मात्र होइन, तपाईँहरूभित्र पनि हिजो सुडान काण्डहरू हेर्नुहोस्। आज यो प्रहरी जवानहरू यहाँ लाइन लाग्दै गर्दा यो जाडोमा तपाईँहरूले लाउने ज्याकेट किन आएन तपाईँले सोच्नु भएको छ। तपाईँको माथिको हाकिमले भ्रष्टाचार गर्न आएको ज्याकेट हो, त्यसका विरुद्ध तपाईँ बोल्नुहुन्छ कि बोल्नुहुन्न? तपाईँहरू हामीलाई धन्यवाद दिनुहोस्, तपाईँका लागि पनि हामी बोलेका छौँ। तपाईँहरू हाम्रो लागि उभिन नसक्नुहोला, हामी सबैका लागि बोल्छौँ। हामी विद्यार्थी हौँ। देशमा चलेका अन्याय, अत्याचार, कुरीति विरुद्ध हामी हरदम हर प्रहर बोल्छौँ। नेपाल विद्यार्थी सङ्घ भनेको एउटा विद्यार्थी सङ्घ, विद्यार्थीको जमात मात्र होइन, यो आफैमा एउटा परिवर्तन हो, यो आफैमा एउटा आन्दोलन हो, यो आफैमा एउटा क्रान्तिकारी हो। यसले हरेक परिवर्तनमा साझी भएको उभिरहेको, साथी भएर उभिरहेको तपाईँहरूमाझ जानकारी गराउँदै यो आजको यस विरोध सभामा तपाईँहरूको भव्य सभ्य उपस्थितिले हामीलाई अझै पनि खुसी तुल्याएको छ र आगामी दिनमा पनि परिवर्तन, सकारात्मक सन्देश र समाज परिवर्तनको बाटोमा हामी यसरी नै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूमाझबाट बिदा हुँदै यो कार्यक्रम आयोजना गर्नुभएकोमा पशुपति बहुमुखी क्याम्पस र समग्र काठमाडौँ जिल्लालाई हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु र हाम्रो यो आन्दोलन जबसम्म विद्यार्थीले न्याय पाउँदैनन् तबसम्म जारी रहने तपाईँहरूमाझमा जानकारी गराउँदै तपाईँहरूमाझबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।